अब यो पोखराको र नेपालकै टुरिज्म आफ्टर अर्थक्वेक एकदम डाउन भएको थियो। त्यसपछि बिस्तारै यो इन्टरनल टुरिज्म र एक्सटर्नल टुरिज्मलाई पनि फेरि रिभाइभ र सर्भाइभमा गइरहेको थियो। फेरि त्यो यसको बिचमा फेरि ठ्याक्क अहिले आएर यो कोभिड-19 पेन्डेमिकले संसारलाई नै अस्तव्यस्त बनायो। र टुरिज्म भनेकै नै फेरि कस्तो भने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा घुम्नको लागि ट्रान्सपोर्ट र एयर सर्भिस हो हाम्रो जस्तो चाहिँ ल्यान्डलक कन्ट्रीमा, त्यो दुवै पनि ठप्प भयो। र त्यसका कारणले गर्दाखेरि अब यो एक वर्ष लगभग टुरिज्म एकदम डाउनफलमा गयो, एयर बिजनेसहरू डाउनफलमा गयो, यो यातायात ट्रान्सपोर्ट बिजनेस डाउनफलमा गयो। यो दुईवटा व्यवसाय डाउनफलमा जानु भनेको नि टुरिज्म मुभमेन्ट नहुनु भन्ने बताउँछ, किनकि ट्राभलिङ नभइकन टुरिज्म हुँदैन। त्यो ट्राभलिङलाई रोगका कारणले गर्दाखेरि स्टप भएकोले संसारभरिलाई नै यसले जब मार्केट, नेसनल इकोनोमीदेखि लिएर अरू सबै व्यापार व्यवसायहरूलाई ठप्प बनाएको छ। र अहिले केही भ्याक्सिन आएपछि मान्छेहरूले अब अलिकति मुभमेन्ट गर्नुपर्छ भन्नेहरूमा थिए। फेरि यो सेकेन्ड लटको चाहिँ चाइनामा र यो चाहिँ बेलायततिर र अन्य युरोपियन कन्ट्रीहरूमा फेरि यो सेकेन्ड लटको चाहिँ भाइरस आएपछि फेरि मान्छेहरू एकछिन ट्राभलिङ गर्न खोजेका मान्छेहरू होल्डिङमा बसेका छन्। अब यसले गर्दाखेरि आन्तरिक टुरिज्मको मुभमेन्ट बढाएर हामीले के गर्नुपर्छ, मान्छेको कन्फिडेन्स लेभल चाहिँ बढाउनु पर्ने छ। हुन त भाइरसबाट अझ पनि केही अर्को 5-6 महिना हामी सजग रहनुपर्ने बेला छ, त्यसको प्रोटोकलहरू मेन्टेन गर्नुपर्ने बेला छ, होइन। अझ पनि हामीले हेल्थका प्रोटोकलका बेसिक चिजहरू पनि पालना गर्न सकिरहेको अवस्था छैन। अब यो त पशुपतिनाथको देश, झन्डै पशुपतिनाथले बचाइराखेको छ भन्छु मैले। जति चाहिँ व्यापक मारामारीमा फैलिनु पनि फैलिन सकेको छैन र केही सिटीहरूलाई यसले इफेक्ट पार्यो र हाम्रा बढी हिमाली क्षेत्रहरू र पहाडका गाउँहरू चाहिँ एकदम सुरक्षित रहे, किनकि त्यहाँनिर टुरिस्टको र आन्तरिक मुभमेन्टहरू पनि नभएका कारणले गर्दा। त्यसले गर्दा हाम्रा यो हिमाली क्षेत्र, पर्यटकीय क्षेत्रहरू सुरक्षित छन् भन्ने कुराको सन्देश अहिले विश्व बजारलाई दिनुपर्ने छ। र आन्तरिक टुरिज्म मात्रै मुभमेन्ट भयो भने आन्तरिक पर्यटकहरू चाहिँ जब लस गरेको छ, पैसा मान्छेसँग सिद्धियो, ट्राभलिङ गर्नलाई एक्सपेन्स गर्नलाई पैसा छैन। सबैले आफ्नो यो अनिकालको बेलामा बिउ जोगाउनु भने जस्तो अनिकालको बेलाको पैसालाई मान्छेले जताततै खर्च गरेर गर्न चाहँदैन। त्यसरी उनीहरूले अड्कलेर खर्च नगरी नहुने ठाउँमा त खर्च गर्ने मुभमेन्टहरू बढेको छ र केही युथ मुभमेन्टहरू भने भइरहेको छ। त्यसले गर्दा पोखराको आन्तरिक बजारमा 15-20% मुभमेन्ट भएको छ। यो पनि एउटा पोजिटिभ कुरा हो, किनकि यो 15-20% बिस्तारै वृद्धि हुँदै 30, 40, 50, 60 हामीले पुर्याउन सक्यौँ र अर्को 20-30% टुरिस्टहरूको पनि मुभमेन्ट बढाउन सक्यौँ भने फेरि टुरिज्म बिस्तारै रिभाइभ र सर्भाइभमा जान्छ।
सरले भन्नुभएको थियो नि 15 देखि 20% अहिले चलेको छ आन्तरिक पर्यटनबाट, र यसलाई थप बढाउनु पर्ने आवश्यकता छ सर्भाइभ गर्नको लागि पनि, कसरी बढाउने?
यो थप आन्तरिक मुभमेन्ट बढाउनलाई अब नेपाल सरकारले पहिला आफ्नो कर्मचारीहरूलाई पनि पेड होलिडेको कन्सेप्ट ल्याउनुपर्छ भने स्पोर्ट्सदेखि लिएर अन्य गतिविधिहरू, एक्टिभ गतिविधिहरू बढाउनुपर्छ, किनकि मान्छेको इकोनोमीलाई चलायमान बनाउनलाई ह्यापनिङ गर्नुपर्छ। चाहे तपाईँले म्युजिकल कन्सर्ट गर्नुहोस्, फेस्टिभल गर्नुहोस्, होइन, चाहे तपाईँले स्पोर्ट्सका विभिन्न, होइन, चाहे अब गल्फको कुरा होस्, चाहे साइक्लिङको कुरा होस्, चाहे म्याराथन रनिङको कुरा होस्, होइन, चाहे त्यो फुटबलको कुरा होस्, क्रिकेटको कुरा होस्, अब स्पोर्ट्सबाट पनि हामीले चाहिँ एउटा मुभमेन्ट के सिटीलाई चाहिँ चलायमान है, त्यो सिटी सुरक्षित छ, त्यहाँ त स्पोर्ट्स एक्टिभिटी भइरहेछ, म्युजिकल एक्टिभिटिज भइरहेका छन्, होइन, अलिकति मेला महोत्सवहरू पनि भइरहेको छ भन्ने कुरा हामीले नेसनल्ली पनि गर्नुपर्ने आवश्यकता छ र यसलाई इन्टरनेसनली पनि गर्नुपर्ने आवश्यकता छ।
यही सन्दर्भमा चाहिँ बाह्रखरी गल्फ पोखरामै हुँदैछ, यसले कस्तो खालको प्रभाव पार्ला?
हजुर, डेफिनेटली बाह्रखरी गल्फले चाहिँ हाम्रो नेसनल खेलाडीहरू, इन्टरनेसनल खेलाडीहरू र तपाईँहरूले राम्रो काम के पनि गर्नुभएको छ भने एम्बेसीहरूलाई पनि, एम्बेसीको डिप्लोमेटहरूलाई पनि गल्फ खेल्न निमन्त्रणा दिनुभएको छ। यसले के गरेको छ भने इन्टरनेसनल बजारमा पनि ए अब पोखरा सुरक्षित छ है, नेपाल सुरक्षित छ है, स्पोर्ट्स चाहिँ मुभमेन्टहरू हुन थाल्यो, एम्बेसडरहरू नै गएर खेल्न थाल्नुभयो, एम्बेसीको डिप्लोमेटहरू गएर पनि खेल्न थाले, नेसनल इन्टरनेसनल खेलाडीहरू पनि गएर खेल्न थाले भने यो स्पोर्ट्सको मुभमेन्टले डेफिनेटली एउटा पोजिटिभ चाहिँ भाइब चाहिँ यो लोकल मार्केटलाई पनि दिन्छ, नेसनल मार्केटलाई पनि दिन्छ भने यसले इन्टरनेसनल मार्केटलाई पनि दिन्छ, होइन। अब कि एम्बेसडरहरू भन्ने बित्तिकै, अब डिप्लोमेट भन्ने बित्तिकै विभिन्न देशको हुनुहुन्छ, उहाँहरू आएर यहाँ खेल्यो भन्ने कुरा त त्यो अन्तर्राष्ट्रिय जगतमा जान्छ नि त।
उहाँहरूको देशमा त झन् अझ बढी जाने भयो। त्यसले गर्दा पनि उहाँहरूको देशको नागरिकहरूलाई उहाँहरूले यति मात्र अब घुम्न आऊ है, सुरक्षित छ, हामी त खेल्न हिँडिरहेका छौँ, नेपाल सुरक्षित छ, नेपालका हिमालहरू सुरक्षित छन्, ट्रेकिङ रुटहरू सुरक्षित छन्, टुरिस्ट डेस्टिनेसनहरू सुरक्षित भन्ने एउटा पोजिटिभ राम्रो म्यासेज दिन्छ। यसको लागि मैले बाह्रखरीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। त्यो तपाईँहरूले चाहिँ नेपालमा गरेको भए नि यसलाई हामी धन्यवाद दिनुपर्थ्यो, त्यो माथि पनि हाम्रो पर्यटकीय सहर पोखरामा राखिदिनु भएको छ। यसको लागि आयोजक मित्रहरूलाई म धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
भनेपछि यस्ता एक्टिभिटीहरूले चाहिँ आन्तरिक मात्र होइन कि बाह्य पर्यटनको लागि पनि जुन हामीले पोजिटिभ इन्फर्मेसन दिनुपर्नेछ त्यसको लागि पनि यस्ता कार्यक्रमहरूले चाहिँ योगदान गर्ने भयो होइन?
यो के भने तपाईँलाई मैले छोटोमा भन्छु, यस्ता कार्यक्रमहरूले इन्टरनेसनल मार्केटिङमा नेपालको पहुँच पुग्न सकेका छैन, इन्टरनेसनल मिडियामा होइन, विश्व बजारको इन्टरनेसनल मिडियामा भने यस्तो कार्यक्रमले एम्बेसी थ्रु इन्टरनेसनल मिडियालाई पनि एउटा चाहिँ सन्देश दिन सक्छ पोजिटिभ होइन। तपाईँको चाहे इलेक्ट्रोनिक मिडिया होस्, चाहे टेलिभिजन होस्, चाहे पेपर मिडियाको माध्यमबाट, चाहे अन्य सोसियल मिडियाको माध्यमबाट पनि यसलाई इन्टरनेसनल जगतमा यो पुग्ने माध्यम हो। यसले राम्रो माइलस्टोन होइन बिल्डअप गर्छ भन्ने मलाई लागेको छ र यो डेफिनेटली पनि हो, किनकि जति हामीले मुभमेन्टहरू गऱ्यौँ त्यति नै टुरिज्म चाहिँ रिभाइभ हुने हो होइन। अहिले त टुरिज्म सर्भाइभमा पनि छैन, यो डेथ डाउनफलमा गएको छ। यसलाई सर्भाइभ र रिभाइभमा गएपछि बल्ल टुरिज्म स्मुथली जान्छ। र यस्तो कार्यक्रममा हामीले एम्बेसी अथवा विदेशी डिप्लोमेटहरूलाई नेपालभित्र पोलिटिकल चलखेल मात्र होइन, टुरिज्म मुभमेन्टमा पनि हामीले इन्भल्भ गराउन सक्यौँ, स्पोर्ट्स मुभमेन्टमा एम्बेसीहरूलाई मुभमेन्ट गराउन सक्यो भने पोजिटिभ हुन्छ कि। हामी यहाँ के देखिरहेका छ भने डेभलपमेन्टका कुराहरूभन्दा पोलिटिकल तलमाथिका कुराहरूलाई मात्रै हाम्रा यो अन्तर्राष्ट्रिय डिप्लोमेट्सहरूले चलखेल देखिराखेका हुन्छ, कहिले धर्मको रूपमा, कहिले पोलिटिक्सको रूपमा होइन, कहिले चाहिँ जातीय कुराहरूका लिएर गरेका छन् भने हामीले उहाँहरूको ध्यान चाहिँ नेपालको डेभलप भनेको स्पोर्ट्स थ्रु पिस आउँछ, स्पोर्ट्सले पिस ल्याउँछ, स्पोर्ट्सले नागरिकहरूलाई स्वस्थ राख्छ। स्वस्थ मान्छे जब हुन्छ, जब शिक्षित मान्छे हुन्छ, अनि मात्र देशको विकास हुन्छ होइन। न त भन्यो भने हामी के सधैँ पोलिटिकल त्यो इफेक्टमा यो चङ्गोल भन्छौँ अथवा पोलिटिकल चक्रव्यूहमा फसेर आम धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले जुन सपना देख्नु भएको थियो त्यो सपना साकार हुन सकेका छैन होइन, दुःख पाइराख्नु भएको छ। कोभिडको यस्तो अप्ठ्यारो परिस्थितिमा पनि यता जागिर गएको छ, यता बिजनेस खत्तम भएको छ, यता आफ्ना घरका परिवारहरू रोगले मरेका छन् होइन। यो सबैको अभिभावक भनेको सरकार हो होइन। सरकारले यस्तो खालको स्पोर्ट्सको एक्टिभिटिज बनाएर नागरिकहरूलाई स्वस्थ बनाउन सक्यो र यो विदेशी मित्र राष्ट्रहरूलाई पनि त्यो पोलिटिकल धेरै चलखेलभन्दा खेलकुदका गतिविधिहरू, टुरिज्मको गतिविधिहरू, डेभलपका कुराहरू, स्किल डेभलपमेन्टका कुराहरू, जब मार्केटको कुराहरू, प्रडक्सन नेपालमा के के प्रडक्सन हुनसक्छ, प्रडक्सनका कुराहरूलाई ध्यान दिन सक्यो भने नेपालको इकोनोमी राम्रो हुन्छ। र यसको मेरुदण्ड भनेको स्पोर्ट्स हो। हेर्दाखेरि मान्छेले स्पोर्ट्स किन चाहियो भन्छन् होइन। एउटा सहरमा झोला बोकेर खेलकुद खेल्ने मानिसहरू देखेपछि त्यो सहर अलि शान्त छ, सुरक्षित छ भन्ने जनाइन्छ। जुन देशमा फेरि बढी अल्कोहलिक, बढी ड्रग्समा लागेको मान्छेहरू हुने बित्तिकै त्यहाँ क्राइम रेट हाई हुन्छ होइन। अनि यो दुइटालाई तपाईँले सहजै विश्व बजार घुम्ने मानिसहरू, पर्यटकहरूले एनालाइसिस गर्छन्। त्यसैले हामीले जति खेलकुदको मुभमेन्ट बढाउन सक्यौँ त्यो देश, त्यो सहर सुरक्षित छ, त्यो सहर सभ्य छ, त्यो सहरमा अनुशासन छ, त्यो सहरमा कुनै क्राइमहरू हुँदैन भन्ने कुराको एउटा सिन्डिकेट गराउँछ। किनकि यो सहर सुरक्षित नहुने भएदेखि हाम्रो देशको डेभलपमेन्टहरू बाह्रखरीले निमन्त्रणा गर्यो, कार्यक्रम आयोजना गर्यो भन्दैमा आउनुहुन्थेन। पोखरा सुरक्षित छ, पोखरा राम्रो छ, पर्यटकीय सहर हो भनेर उहाँहरूले तपाईँहरूको निमन्त्रणालाई स्वीकारेर आउनु भएको छ। यसले नेसनल मार्केट र इन्टरनेसनल मार्केटलाई एकदम पोजिटिभ एउटा भाइब दिन्छ। त्यसको लागि पनि म आयोजक साथीहरूलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु र खेलेर सहभागी भइदिने चाहिँ हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू र विदेशी डिप्लोमेट्सहरूलाई पनि म विशेष धन्यवाद र उहाँहरूप्रति हार्दिक कृतज्ञता पनि ज्ञापन गर्न चाहन्छु। उहाँहरूको मार्फत पोखरा र नेपालको टुरिज्म र हाम्रो हिमाली क्षेत्र, पोखरा मात्रै होइन, पोखरा आउने मान्छेहरूको हाम्रो हिमकुण्ड, अब यो के भन्छ अर्को हिन्दकुश क्षेत्रको डेभलपमा पनि उहाँहरूले सपोर्ट गर्नुहुनेछ भन्ने मलाई विश्वास लाग्छ।